एउटा गृहमन्त्री भइसकेको मान्छेलाई मादक पदार्थ सेवन गरेको प्रहरीले गएर राति 12 बजे ल तपाईँ हिँड्नुपर्छ, अब चाहिँ नि पोखरा जानुपर्छ भनेर उठाएर लाने। पोखरा लगिसकेपछि उहाँले हिरासत बस्दाखेरि लेखेको डायरी हेर्नुहोस्। हेर्नुहोस्, हामी श्रद्धेय नेता बीपीलाई मान्छौँ के, उहाँले मेलमिलापको नीति लिनुभएको थियो हेर्नुहोस्, र उहाँले जेल जर्नल लेख्नु भएको थियो, त्यो हामीले पढेर अहिले ठुलो एउटा हामीलाई चाहिँ हामीले प्रेरणा प्राप्त गरिराखेका छौँ।
उहाँले जेलमा कति उहरू लेख्नुभयो, पुस्तकहरू लेख्नुभयो। हो,
रविजीले पनि त त्यो आफ्नो जेलको अनुभव त लेख्न पाउनुपर्छ नि। रविजी अपराधी हो, ज्यानमारा हो र त्यो अनुसन्धान नै गाइडेड भयो के, कसैको राजनीति बचाउनको लागि कसैको राजनीति सिद्ध्याउने, कुनै दललाई सिद्ध्याउने जुन अमुक प्रयास भयो नि।
कसको राजनीति बचाउनु भयो? कसको राजनीति बचाउनु?
अब यो त मैले भनिहालेँ नि, गगन थापाजीको राजनीति बचाउनलाई भन्ने देखिएको छ। हेर्नुहोस्, कसका कारणले रविजीलाई राति 12 बजे उठाएर लिएर गइयो र कसका आदेशमा चितवनका जनतालाई दमन गरियो के, छानबिन होस् न त। ल, रविजीलाई आइतबार हिरासत मुक्त गर्नुपर्छ। हेर्नुहोस्, हामीले अनुसन्धान रोक्ने कुरा भनेका छैनौँ, हामीले अझै पनि भनेका छौँ 1 वर्ष 2 वर्ष कति वर्ष अनुसन्धान गर्नुपर्छ, गर्नुहोस् रविजीलाई। तर सहकारीमा जसले बचत डुबाएका छन् नि तिनको बचतका बारेमा सरकारले किन कुरा नगर्ने? रबि लामिछाने भाग्नेवाला थिए त यो देश छोडेर, चौथो ठुलो दलको सभापति। त्यसकारण त हामीले रविजीको पार्टीका सांसदहरूलाई के भनिराखेका छौँ भने त्यो लोगो लगाएर सेलिब्रिटी जस्तो नहिँड्नुहोस्। अब तपाईँहरू सांसद छोड्नुहोस् र सडकमा आउनुहोस् न तपाईँको सभापतिको रिहाईका लागि।
केही दिन अगाडि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई हिरासतमै गएर पनि भेट्नुभयो काठमाडौँ आएको बेलामा, र तपाईँ सडक आन्दोलनमै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको सडक आन्दोलनमा पनि आउनुभयो।
हजुर,
एउटा हिरासतमा बसेको व्यक्तिलाई किन भेट्न जान्छन् राजनीतिज्ञहरू? तपाईँ किन जानुभयो भेट्नलाई?
हेर्नुहोस्, यो हिरासतमा बसेका व्यक्तिलाई भेट्ने प्रचलन यो सदियौँदेखिको प्रचलन हो। त्यसमा पनि रविजी चौथो ठुलो दल, अहिलेको संसदवादी दल र चौथो ठुलो पार्टीको सभापति हो भन्दा लोकतन्त्रको प्रयोग केपी ओलीजीले, शेरबहादुरजीले जतिको गर्न पाउनुहुन्छ त्यतिकै प्रयोग रविजीले पनि गर्न पाउनुपर्छ। र रविजीको हकमा के छ भन्दाखेरि उहाँ वैकल्पिक शक्ति, अहिलेको नयाँ शक्ति के परिवर्तनको सम्भाग भनेर भनिन्छ रविजीलाई, र भुइँ मान्छेहरूको आवाज हो भनेर भन्ने गरिन्छ।
अहिले पनि भनिन्छ उहाँलाई?
अहिले पनि भनिन्छ, अहिले पनि भनिन्छ।
अहिले पनि?
त्यो त हामीले चितवनको घटना देख्यौँ नि, हेर्नुहोस् त, चितवनको घटनामा प्रहरीको जुन ज्यादतीपूर्ण दमन भयो नि, त्यसलाई त अन्तर्राष्ट्रिय रूपमा के अन्तर्राष्ट्रियकरण भइसकेको छ त्यो, हेर्नुहोस्। र त्यसपछि साँच्चै भन्नुपर्दा रविजीलाई जुन प्रतिशोध साध्ने काम सरकारले गर्यो, त्यसैका कारण अब सरकार विस्थापित हुँदैछ भन्ने कुरा पनि राजनीतिक वृत्तमा हल्ला चलिसकेको छ।
ठिक छ, यो विषयमा आउनु। तपाईँले के भन्नुभयो त्यहाँ? रविजीले के भन्नुभयो? तपाईँले कस्तो पाउनुभयो उहाँको मनोबल चाहिँ हिरासतमा उहाँलाई भेट्दा?
हेर्नुहोस्, हामीले रविजीलाई के भन्यौँ भने रविजी यही गणतन्त्रभित्रै जनताको अवस्था परिवर्तन गर्छु भनेर राजनीतिमा आएको मान्छे। हामीले उहाँलाई सुरुमै के भन्ने गरेका थियौँ भने तपाईँलाई परिवर्तनकारी शक्तिको नेतृत्व तपाईँले गर्ने, तपाईँ वैकल्पिक शक्ति हो, तपाईँ सरकारमा जानुहुन्न भनेर हामीले अवेर गरेका थियौँ, सचेत गराएका थियौँ। तथापि उहाँहरूले के बुझ्नुभयो भन्दाखेरि होइन, सहकार्य गरेपछि त ठुला दलसँग सहकार्य गर्नै पर्छ, अब हाम्रो एक्लैको बहुमत आएको छैन र हामीले फरक ढङ्गले काम गरेर जनतालाई डेलिभरी दिन सक्यौँ भने त
जनता निराशामा भएको बेलामा केही आशा दिउँ भनेर उहाँले तर्क गर्नुभयो,
केही आशा दिउँ भनेर जानुभयो र जनतामा आशा पनि पलायो। र स्वयं प्रचण्डले नै भन्नुभयो, हेर्नुहोस्, प्रचण्ड प्राइम मिनिस्टर हुनुहुन्थ्यो, रविजी गृहमन्त्री हुनुहुन्थ्यो। हामी दुईजना मिलेर भ्रष्टाचारका फाइलहरू खोल्न लागेका थियौँ, त्यसमा अनुसन्धान गर्न लागेका थियौँ। हाम्रो सरकार बिचौलिया तस्करहरूले राति 12 बजे ढालिदिए भनेर निवर्तमान प्रधानमन्त्री प्रचण्ड, जो अहिले प्रतिपक्षी दलको नेता हुनुहुन्छ के, संसदभित्रै उहाँले बोलिराख्नु भएको छ र अस्ति भ्रिकुटी मण्डप सडकमा पनि बोल्नुभयो।
उहाँले भन्दै आइराख्नु भयो।
भन्दा त्यो कुराले त केही अर्थ राख्छ नि। भन्दा अहिले सरकारले कसको संरक्षण गरिराखेको छ भन्दा त्यो कुरा त अब हामीले बोल्नु पर्यो नि त। प्रचण्डले संसदभित्र बोलेका कुराहरू हामीले सडकमा बोल्नु पर्यो। त्यसका
तपाईँले के भन्नुभयो रविजीलाई हिरासतमा भेटेर? तपाईँले के भन्नुभयो?
होइन, हामीले के भन्यौँ भन्दाखेरि तपाईँलाई अहिले कस्तो व्यवहार भइराखेको छ भन्ने कुरा गऱ्यौँ।
छोटोमा भन्नु, के भन्नुभयो उहाँले?
उहाँले अहिले व्यवहार ठिकै छ र हाम्रा कार्यकर्ताले दुःख नपाउन् भनेर हामीले अहिले आन्दोलन चाहिँ नगर्नु भनेर भनेका छौँ। सर्वसाधारणलाई दुःख नहोस्, म फेस गर्छु भनेर मैले आश्वस्त पारेको छु। मैले कुनै पनि गलत काम गरेको छैन, त्यो हुँदा म चाँडै छुट्छु भन्ने कुरामा म विश्वस्त छु भन्नुभयो।
काठमाडौँमा रविजीले के भन्नुभयो भने मेरो हिरासत बसाइ ठिक छ भनेर भन्नुभयो।
ठिक छ भन्नुभयो।
तपाईँ अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकदमै नजिकै रूपमा तपाईँले तपाईँलाई सूचना आदान प्रदान भइरहन्छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्ध पार्टीबाट, विशेष गरी रबि लामिछानेका नजिकका मान्छेहरूले के भइरहेछ कसो भइरहेछ भन्ने तपाईँलाई सूचना दिइरह हुन्छन् होइन। काठमाडौँमा ठिक छ, हिरासत बसाई मलाई राम्रै गरेको छ भनेर भनेको रबि लामिछाने आज यो 3-4 दिनपछि जसै काठमाडौँबाट चितवन हुँदै पोखरा आज पुगिसक्नुभयो, उहाँहरूले र उहाँको पार्टीले कार्यकर्ताहरूले के भनिदिन्छ भने रबि लामिछानेको एउटा वैयक्तिक र एउटा कैदी अथवा हिरासतमा बस्दाखेरि पनि हुने एउटा सामान्य मानवाधिकारको कुरा अथवा संविधानले संरक्षण गरेको अधिकारको कुरा चाहिँ उल्लङ्घन गर्यो राज्यले, रबि लामिछानेमाथि शक्ति प्रतिरूप ल्यायो भनेर भन्ने ठाउँमा आज उसले प्रयोग गरिरहेछ। अहिले के पाइराख्नु भएको छ तपाईँले सूचना चाहिँ? यो किन एकाएक काठमाडौँमा ठिक भएको चिज चितवन हुँदै पोखरा पुग्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो भन्ने ठाउँमा कसरी आइपुग्यो यो?
हेर्नुहोस्, यो चाहिँ के हो भने जुन चितवनमा प्रदर्शन भयो नि, व्यापक प्रदर्शन भयो नि, त्यसबाट सरकार हार्यो, परिवर्तनकारी शक्तिसँग सरकार डरायो के हेर्नुहोस्। अनि सरकारले के गर्यो भन्दाखेरि सेड्युल के थियो भन्दा उहाँलाई भोलि बिहानै 11 बजे प्लेनबाट पोखरा लाने भन्ने कार्यक्रम थियो। हेर्नुहोस्, यहाँबाट विशेष निर्देशन गयो के। अब त्यो विशेष निर्देशन प्रधानमन्त्रीले गर्नुभयो कि गृहमन्त्रीले गर्नुभयो कि त्यो त समयक्रममा आउँछ नि, त्यो त जिम्मा लिनुपर्छ।
होइन, त्यस्तो जिल्ला प्रशासन कार्यालय अथवा त्यहाँका सरकारी अधिकारीहरूले त्यो निर्णय गर्न सक्दैनन् र मन्त्री प्रधानमन्त्रीको आदेश चाहिन्छ।
हेर्नुहोस्, होइन, हामीले यहाँ के सुन्यौँ भन्दाखेरि प्रधानमन्त्री, गृहमन्त्री या आइजिपीको विशेष निर्देशन गयो, त्यसकारण उनीहरू हतालिए। नभए त 11 बजे उहाँलाई प्लेनबाट लाने भनेर जुन सेड्युल बनेको थियो नि, त्यो सेड्युल भत्केको छ। र के छ भने कैदीलाई के ज्यान मारा भनेर साबित भइसकेको कैदीलाई पनि राति 12 बजे 1 बजे उठाएर लाने भन्ने प्रचलन कहीँ दुनियाँमा छैन के। त्यसकारण त हामीले के भनिराखेका छौँ भने मानवाधिकारवादी सङ्गठनहरूले यसबारेमा आवाज उठाउनु पर्छ भनेर हामीले भनेका हौँ। तर दुर्भाग्य भन्नुपर्छ, हेर्नुहोस्, अहिले राष्ट्रिय मानव अधिकार आयोगमा पनि के छ, त्यहाँका सदस्यहरू, त्यहाँका प्रमुखहरू राजनीतिक भागबण्डामा नियुक्ति भएका छन्। उहाँहरू रविजीमाथि प्रतिशोध भयो भनेर वा रविजीमाथि कस्तो व्यवहार गरेको छ राज्यले भनेर उहाँहरू भेट्न जानुहुन्न, अनुगमन गर्नुहुन्न। हेर्नुहोस्, मानवाधिकार आयोगले अहिले जेलभित्र रहेका कैदीहरूको बारेमा अनुगमनै गर्दैन। हेर्नुहोस्, र त्यसरी नै हेर्नुहोस् है, यो सहकारी जुन छ नि,
त्यसो चितवनमा जुन किसिमका मान्छे जम्मा भए त्योबाट राज्य आत्तियो
राज्यले गलत गर्दै थियो नि त, त्यस कारण आत्तियो। र राज्यले के गर्यो भन्दाखेरि ए बाबा मान्छेले जुलुस गरे रे, त्यो त गणतन्त्रमा त्यो त सुन्दर पक्ष हो नि त, विरोध गर्ने कुरा। राज्यले आफूले गलत गरेको थियो भने आफू ब्याक हुन सक्थ्यो नि त। किन भन्दा अहिले रविजीको अवस्था भनेको प्रमाण नष्ट गर्ने अवस्था हो र होइन नि। र रविजीले सहकारी ठगी गरेको हो भने संसदीय समिति बनाउनु पर्थ्यो, पर्थेन नि। संसदीय समितिले अरू सहकारी ठगहरूका सवालमा सिफारिस गरेको छ र।
छैन।
अब बायस कहाँ देखियो भन्दाखेरि त्यसलाई मेन्डेट के थियो भने सहकारीमा अपचलन भएका बारेमा छानबिन गर्नका लागि त्यो सहकारी समिति बन्या हो, संसदीय समिति। हामीले त के भनेका थियौँ भने संसदभित्र रहेको सहकारी हेर्ने जुन समिति छ नि अलरेडी, त्यो समितिले कारवाही बढाओस् हामीले भनिराखेका थियौँ। तर त्यो समिति पछाडि गएर नेपाली काङ्ग्रेसले के गर्यो भन्दाखेरि रविजीको नाम राखेर छानबिन समिति बनाउनु पर्छ भनेर भन्यो। त्यहाँ पूर्वाग्रह देखियो कि देखिएन? हेर्नुहोस्, त्यो त नियोजित डिजाइन हो नि,
चितवनको प्रसङ्गमा आउँ, तपाईँले भन्नुभयो राज्यले अलिकति तर्सियो भनेर भन्नु, यतिका लामो समय आज 46-47 दिन कति दिन भयो, झन्डै 50 दिनतिर हिँड्दै होला रविजी हिरासतमा बसेको। उहाँ पोखराबाट काठमाडौँ आउनुभयो, चितवन जानुभयो, अब वीरगन्जतिर कता कता जानुहुन्छ त आफ्नो ठाउँमा छ, केही भएको छैन। उहाँ आफैले राष्ट्रिय स्वतन्त्र पार्टीले नै ठिकै उहाँ हेल्दी स्वस्थ पनि हुनुहुन्छ, सरकारले उहाँलाई राम्रै व्यवहार गरिरहेछ, जेलमा राम्रै ठाउँमा बस्न दिइरहेको छ, अरूभन्दा भिन्न तरिकाले एउटा मन्त्रीलाई भिआइपीलाई जे गर्नुपर्ने त्यही गरिरहेछ भन्दाखेरि त्यो रिपोर्ट आइरहेको थियो। एकाएक चितवनमा चाहिँ बिग्रिने कसरी? यो राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँहरू जस्ता अलि विश्लेषकहरूले अलि अतिरञ्जना गरेर र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अलि बढी नै ऊ गरे होइन र तपाईँ फेभर गरेर सरकारका विरुद्धमा लागेको विषय होइन।
होइन होइन होइन, अतिरञ्जना हुँदै होइन। हेर्नुहोस्, सरकारसँग सँगै केपी ओलीजीले गृहमन्त्री बनाएको मान्छे हो नि, सपोर्ट गरेका मान्छे हो नि। र केपी ओलीजीले संसदमा के भन्नुभयो भन्दाखेरि संसदीय छानबिन समिति बन्न हुन्न रविका नाम राखेर संसदीय समिति छानबिन बन्नै सक्दैन भनेर काङ्ग्रेससँग भिडन्त गरे त फेरि पनि अहिलेको प्रधानमन्त्रीज्यूले हो नि। अहिलेको सम्माननीयज्यूले त्यो बेलामा उहाँलाई के लागेको थियो कि उहाँले किन निर्दोष भन्नुभयो? र आज उहाँको नेतृत्वमा सरकार छ कि उहाँले चाहनुभयो भने नि रविजीलाई बाहिर हिरासतमा बाहिर राखेर उहाँलाई अनुसन्धान हुनसक्छ। त्यो कुरामा प्रधानमन्त्रीले स्ट्यान्ड लिनु पर्दैन।
भन्दा
चितवनमा पुग्दा किन डराए दलहरू भन्नु त, सरकार किन डरायो, के डराउनु पर्ने कारण के छ भन्नु?
होइन, सरकार डराउने कुरा के छ भने सरकारले प्रतिशोधपूर्ण व्यवहार गर्दै थियो। सरकारले त्यो किसिमको जब सङ्केत गर्यो नि, त्यो कुरा बाहिर चाहिँ फुस्केर गयो। हेर्नुहोस्, एउटा गृहमन्त्री भइसकेको मान्छेलाई मादक पदार्थ सेवन गरेको प्रहरीले गएर राति 12 बजे ल तपाईँ हिँड्नुपर्छ, अब चाहिँ नि पोखरा जानुपर्छ भनेर उठाएर लाने, त्यो मानमर्दन भयो कि भएन?
त्यस्तो भएको छ र? त्यस्तो भएको छ र?
त्यो भयो।
मादक पदार्थ सेवन गरेको प्रहरीले रबि लामिछानेलाई उठाएर लगेको छ।
त्यो त रविजीले भनिसक्नुभयो नि, त्यो त आउला नि, त्यो त होइन, त्यो हो भने त छानबिन हुनु पर्यो नि।
यो काहीँ काहीँ राज्यले पुष्टि गरेको विषय छैन भनेर
चितवनमा भएको दमनमाथि पनि छानबिन आयोग बनाउनु पर्यो नि गृहमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले, त्यसमा पहल भएको छैन नि। र अहिले पोखरामा लाँदा पनि के भयो भन्दाखेरि पोखरा लगिसकेपछि उहाँले हिरासत बस्दाखेरि लेखेको डायरी हेर्नुहोस्, हामी श्रद्धेय नेता बिपीलाई मान्छौँ के, उहाँले मेलमिलापको नीति लिनुभएको थियो हेर्नुहोस्, र उहाँले जेल जर्नल लेख्नु भएको थियो, त्यो हामीले पढेर अहिले ठुलो एउटा हामीलाई चाहिँ हामीले प्रेरणा प्राप्त गरिराखेका छौँ।
उहाँले जेलमा कति उहरू लेख्नुभयो, पुस्तकहरू लेख्नुभयो हो
रविजीले पनि त त्यो आफ्नो जेलको अनुभव त लेख्न पाउनुपर्छ नि। रविजी अपराधी हो, ज्यानमारा हो र उहाँ ज्यानमाराले त आफ्नो कहानी, आत्मा कहानी लेखेको हुन्छ, आत्मवृत्तान्त लेखेको हुन्छ, त्यसलाई कहीँ पनि प्रमाणमा लगाइँदैन हेर्नुहोस्।
होइन?
भनेपछि
त्यो जेल डायरीसम्म, हिरासत डायरीसम्म राज्यले खोसेर ल्याएर आएको छ, यो पत्याउने कुरा हो र रञ्जनजी?
होइन, खोजिसकेछ यो होइन।
यो अतिरञ्जनापूर्ण कुरा होइन?
त्यसकारण त हाम्रो आग्रह छ नि, संयुक्त राष्ट्रसङ्घ स्थित उच्च आयुक्तको कार्यालयमा मानवाधिकार आयोग बारेमा उसले हेर्ने गरेको छ। हामी भारतका पनि जुन मानवाधिकारको क्षेत्रमा काम गर्ने निकायहरू छन्, हामी अन्तर्राष्ट्रिय रूपमा के अन्तर्राष्ट्रिय जस मानवाधिकार आयोगको उच्च आयुक्तको कार्यालय जुन संयुक्त राष्ट्रसङ्घमा छ, जसको कार्यालय नेपालमा पनि छ, हामी उहाँहरूलाई आग्रह गर्छौँ। र रविजीको पार्टीका वकिलहरूले पनि अब उहाँको ज्यानमा खतरा छ, अब राज्य प्रतिशोधमा ओर्ल्यो, त्यसकारण हामी चाहिँ त्यहाँ गएर जानकारी गराउँछौँ भनेर सम्भवतः मलाई लाग्छ उहाँका वकिलहरू आजै संयुक्त राष्ट्रसङ्घको कार्यालयमा पुग्नुहुन्छ होला।
होइन, किन एउटा प्रहरीले, एउटा राज्यले हिरासत यात्रामा लेखेको डायरी चाहिँ डायरीसँग तर्सिनुपर्ने के छ र त्यस्तो? किन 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 गायब बनाउनु?
त्यसकारण त हामीले भन्यौँ नि। र यो कुराको हिस्ट्री के छ भने, यो कुरालाई हामीले जोड्नु पर्दा के छ भने कार्तिक 30 गतेबाट रविजीलाई पोखरा लगिएको छ, अझ केही दिन अगाडि पनि लगियो होला। र कार्तिक 30मा त्यहाँ एउटा प्रदर्शनमा एकजना महिलालाई गिरफ्तार गरिन्छ हेर्नुहोस्, जो चाहिँ उनी चाहिँ मादक पदार्थ सेवन गर्दैनन्, तर उनलाई के छ भने मादक पदार्थ सेवन गरेको भनेर मेडिकल रिपोर्ट बनाइन्छ हेर्नुहोस्। निकायहरूलाई यसरी निकममा पारेर प्रयोग गरिएको छ के। अनि उनले के गर्छिन् भन्दाखेरि छुटेपछि मङ्सिर 2 गते उनले निवेदन हाल्छिन्, शर्मिला रिजाल भन्ने कास्की 17की महिला हुने हेर्नुहोस्, प्रदेश कार्यालय मानवाधिकार आयोगको प्रदेश कार्यालयमा उनले निवेदन हालेकी छिन्, पोखरामा छ।
पोखरामा छ हो।
र त्यो निवेदन उप पनि आजसम्म कारवाही हुँदैन हेर्नुहोस्। भन्दा यहाँ त सबै नियोजित छ नि हेर्नुहोस् त, मानवाधिकार हेर्ने निकाय अनुगमन गर्न जानु पर्दैन।
भनेको तपाईँहरू के भन्दै हुनुहुन्छ भने
आज सहकारीबाट मान्छे किन लुटिए हेर्नुहोस्, अलिकति यहाँ सहकारी जोड्नै पर्ने हुन्छ के भन्दा
त्यसो भए तपाईँहरू यो के भन्दै हुनुहुन्छ कि राज्य लागेर पाई पाई रवि र रविका समर्थकहरूलाई माथि राज्य लायो भन्ने तपाईँहरूको जिकिर हो।
हो। र यसमा के छ भने हामी हेर्नुहोस् पृष्ठभूमिमा 63 साल वैशाख 11 गते प्रचण्डको अगुवाईमा 7 दलले राजासँग सम्झौता गरे हेर्नुहोस्। जनयुद्ध जित्या होइन नि, जनआन्दोलनले राजालाई अपदस्थ गरे होइन नि, राजालाई हटाएको होइन नि, सम्झौता गरे 5 बुँदे सम्झौता हेर्नुहोस्। संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर चौथो नम्बर बुँदामा चाहिँ त्यसलाई राखियो हेर्नुहोस्।
त्यस्तो कहाँ लेखेको छ र? त्यो सम्झौतामा छ।
त्यो त लेखेको छ, त्यो सम्झौता छ भनेर बोल भनेर त हामीले अहिले प्रचण्डलाई भनिराखेका छौँ नि। त्यस कारण के छ भने दलहरू के छ भने अब धोकाधडीमा गए के, विदेशीहरूको इसारामा विदेशीहरूको गोटी भएर यहाँको धर्म संस्कृति मेटाउने, धर्म संस्कृतिमाथि प्रहार भयो हेर्नुहोस्, नेवारहरूको गुठीमाथि प्रहार गरेको,
रविमाथि पनि यस्तै भयो। त्यसो भए दलहरू काङ्ग्रेस र एमाले लागे रविमाथि।
राजालाई निषेध गर्नेहरूले अब वैकल्पिक शक्तिको नेता रविजीलाई पनि निषेध गर्न लाए हेर्नुहोस्। उनीहरू रविजीको शक्ति कतिको छ भनेर पनि हेरे
होइन, रविजी साँच्चीकै सहकारी उसमा प्रकरणमा मुछिएर सङ्गठित अपराध हुँदै हुन्डीदेखि उसमा मुछिएको होइन र उहाँ राज्य लाग्नुपर्ने कारण छ र उहाँको आफ्नै गल्ती छैन रविजीको।
होइन। होइन, त्यसो हो भने त संसदीय छानबिन समिति किन बनाउनु पर्यो र? अनुसन्धान गर्न त प्रहरी स्वतन्त्र छ नि। हिजो प्रहरीका प्रमुखले हेर्नुहोस् है, प्रहरीका प्रमुखले संसदीय समितिमा गएर दिएको हो नि बयान, त्यहाँ गृहमन्त्रीज्यूले आदेश दिया हो र?
रविजीले बेला गृहमन्त्री हुनुहुन्थ्यो उहाँले,
आदेश दिया होइन नि, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, तर अनुसन्धान निकायको प्रमुखले के भन्नुभयो भन्दाखेरि ब्रिफिङ लिएरै भने होला। हाम्रो अनुसन्धान निकायले गृहमन्त्री रवि लामिछानेका विरुद्धमा कहीँ कतै पनि के अरे संलग्नता देखिँदैन भनेर उहाँले भने होइन।
तर आज यत्रा कुराहरू त आए उहाँका विरुद्धमा।
अनि महान्यायाधिवक्ता कार्यालयले पनि भने होइन। त्यो कसका बारेमा भन्दाखेरि त्यही जुन सहकारी संलग्नताका बारेमा मुद्दा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले उठाउनु भएको थियो नि, त्यही मुद्दाका बारेमा हो नि। गगन थापाजीले प्रमाण छ, प्रमाण पेश गर्छु भनेर भन्नुभएको थियो।
ए बाबा, संसदीय छानबिन समिति नबनाइकन पनि आज गृहमन्त्री उहाँकै छ त, हल्ला हो नि त। ल रविजीले ल ठगी गर्नुभएको छ अरे सहकारीमा भने कति करोड ठग्नुभयो, कति अरब ठग्नुभयो, मुद्दा दायर हुनु परेन, घुमाइराख्ने यसरी। र कैदीबन्दीलाई पनि हेर्नुहोस् नियम हुन्छ नि त, राति 8 बजेबाट भोलि बिहान 8 बजेसम्म त उसको आफ्नो समय हो नि, त्यहाँ त सबै कुरा गर्न ऊ स्वतन्त्र छ नि, उसले डायरी लेख्न पनि पाउँछ, उसलाई त्यहाँ टाइम तोकिएको हुन्छ, यो टाइममा मान्छे भेट्न पाउने भनेर पनि भनिएको हुन्छ। भन्दा उहाँ त फेरि रविजी त पूर्व गृहमन्त्री हो नि, पूर्व गृहमन्त्रीको प्रोटोकलमा प्रहरीले उहाँलाई राति 12 बजे उठाएर पोखरा लान सक्छ भन्दा यहाँ के छ भने नियोजित ढङ्गबाट यहाँबाट दबाब सुरु भयो र त्यो दबाबका कारणले गर्दाखेरि के छ भन्दा रविजीलाई 12 बजे उठाएर लिएर गइयो।
चितवनमा ठुलो आन्दोलन उठ्दै थियो, त्यसो भए त्यसको भोलिपल्ट
चितवनमा होइन, यो त देशव्यापी आन्दोलन उठ्दैछ।
कसरी उठ्दैछ? राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको 3 चोटि उसले अब हामी सडक आन्दोलन गर्छौँ भनेर पार्टीको पदाधिकारी बैठकदेखि केन्द्रीय कमिटीको बैठक बोलाएर घोषणा गरेको आन्दोलन फासफुस भयो।
हामीले
आज रबि लामिछानेका पक्षमा चिटफुट प्ले कार्ड र प्रदर्शन बाहेक काहीँ केही हुन सकेको छैन। आन्दोलनको कुरा गरेर हुन्छ?
होइन,
चितवनमा त्यो चितवनमा उठ्न सक्थ्यो।
हेर्नुहोस्, हामीले के छ भने रविजीलाई हिरासतमा भेट्दा हामीले भन्यौँ यो त गणतन्त्र, गणतन्त्रमा त ऊ माओवादी जनयुद्ध गरेर आएको छ, नेकपा एमाले पनि सशस्त्र आन्दोलन गरेरै आएको, नेपाली काङ्ग्रेसले पनि राजा महेन्द्रलाई बम हानेकै हो जनकपुरमा, ब्याङ्क लुटेकै हो, प्लेन हाइज्याक गरेकै हो त।
काङ्ग्रेसको पृष्ठभूमि त्यस्तै छ।
भन्दा यसरी आएकाहरूसँग तपाईँहरू शब्दले वा शान्तिको निलो परेवा उडाएर तपाईँको लागि प्रतिशोध पनि भन्नुभएको छ, तपाईँका लागि न्याय पनि माग्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँका पार्टी चाहिँ शक्तिमा नआएसम्म तपाईँले न्याय पाउनुहुन्छ होला जस्तो हामीलाई लाग्दैन। त्यसकारण हामीले यो व्यवस्था फालौँ भनेर भन्या हो। यहाँ अहिले के छ भने दुई दलीय तन्त्र चलेको छ भनेर हामीले रविजीलाई भन्यौँ। त्यसपछि रविजीले के भन्नुभएको थियो भने आवश्यकता पर्यो भने आँधी तुफान आउन सक्छ, त्यो आँधी तुफानले यिनीहरूलाई फाल्न सक्छ पनि भन्नुभएको छ हामीलाई, भन्नुभएको छ उहाँले। हेर्नुहोस्, र त्यसकारण त हामी के विश्वस्त छौँ भने रविजीमाथि प्रतिशोध साध्ने दुष्प्रयत्न चाहिँ अहिलेको एमाले काङ्ग्रेसले नगरोस्।
त्यो डायरीको कुरा आयो, त्यो डायरीमा तपाईँको स्रोतले तपाईँलाई बताए अनुसार चाहिँ डायरीमा कस्ता खालका कुराहरू उहाँले लेखिराख्नु भएको छ, के भन्नु?
होइन बाबा, उहाँले आफ्नो जीव के अरे हिरासतभित्र कस्ता व्यवहार भए, के व्यवहार भए, के गरे, को भेट्न आए, यही सब त लेख्ने हो त,
प्रहरी प्रशासन अथवा त्यहाँका प्रहरीका मान्छेहरूको कस्तो व्यवहार भयो?
व्यवहारहरूका बारेमा लेख्ने हो भन्दा त्यो डायरीसँग डराउने हो त अहिलेको सरकार। उहाँ गृहमन्त्री हो कि होइन के? हामी त के भन्छौँ भने
तर राज्यले त भनेको छैन नि त, यो डायरी हामीले खोसेको छौँ, के गरेको छौँ भनेर राज्यले केही भनेको छैन। यो मैले किन भन्दैछु भने
होइन त निर्देशनै अब उहाँले के छ भने निर्देशनै दुर्व्यवहार गर भनेर, त्यस कारण त हामीले स्पष्ट रूपमा भनिराखेका छौँ नि त। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू पनि राजनीति गरेर आएको मान्छे हो, लामो समय जेल जीवन बिताएको मान्छे हो र जीवनको उत्तरार्धमा हुनुहुन्छ के। त्यसकारण हामीले एकदम विनम्रतापूर्वक हेर्नुहोस्, र गृहमन्त्रीज्यू हेर्नुहोस् है, काङ्ग्रेसभित्रको अत्यन्त शालीन मान्छे हो, कानुन पढेको मान्छे हो, बिएल पढेको मान्छे हो, यहीँ ल क्याम्पसबाटै पढेको मान्छे हो।
उहाँले त्यस्तो गर्न सम्भव छ र उहाँले त्यस्तो गर भनेर आदेश दिनुहुन्छ।
हो। त्यसकारण हामीले के देखिराखेका छौँ भने अहिलेको सरकार जुन यो दुई दलीय ठुला दलको सरकार छ नि, यसले के छ भने टेक्निकली यो बहुमतमा छ, तर जनमत यसले गुमाइसकेको छ, यो डराइसकेको छ र हामीले सुनिराखेका छौँ यो सरकार कति महिना कति महिना कति महिनापछि चाहिँ नि अस्ति प्रधानमन्त्रीज्यूले बोल्नुभयो अरे 18 महिनापछि अब चाहिँ नि शेरबहादुर देउवा चाहिँ हस्तान्तरण गर्छु भनेर भन्दा यो के छ भने उहाँ बर्बराउनु भएको के उहाँलाई थाहा छ अब सरकार ढल्दैछ भन्ने उहाँलाई थाहा भइसक्यो।
शेरबहादुर देउवालाई हस्तान्तरण गर्छु भनेर भन्नुभयो।
हेर्नुहोस्, सायद मलाई लाग्छ उहाँ चाइना बस्दै यो कुरा उहाँलाई थाहा भइसक्यो होला र त्यसको अङ्कगणित अब सुरु भइसकेको छ क्या।
त्यतापट्टि पनि अलि अलि एकै
हेर्नुहोस्,
त्यसका सन्दर्भमा पनि एकैछिनमा आउँला, एकैछिन रबिकै प्रसङ्गमा जाउँ होइन। जस्तो रबिको डायरीदेखि यो तमाम मानवाधिकारका विषयहरू आए भनेर जसरी भनिएको छ, यो अलिकति उहाँप्रति उहाँले विगतमा पनि अलिकति भावनात्मक जनताहरूलाई एउटा सिम्प्याथी बटुलेर विभिन्न प्रकारका सडक आन्दोलनहरू मार्फत उहाँले न्याय पाउँदै आउनुभएको थियो, चाहे उहाँ शालिग्राम बुढासनीको केस भनौँ, चाहे त्यसपछिका थुप्रै उयोहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तै डायरी हरायो, हिरा के गरियो भनेर अलिकति भावनात्मक एक किसिमले भन्ने हो भने ब्ल्याकमेल शैलीको कुराहरू बाहिर ल्याएर जनतालाई उद्वेलित बनाउने र आफू त्यहाँबाट निर्दोष ठहरिने उहाँले धेरै प्रपञ्चहरू गर्दै आएको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई दलहरूले नै आरोप लगाइरहेकै छन्। काङ्ग्रेस र एमालेका नेताहरूले यो भावनात्मक ब्ल्याकमेल हो भनेर भन्दै आइरहेछन्। यो अहिले त्यस्तै त होइन। यो
होइन, त्यो भावनात्मक ब्ल्याकमेल हो भने अब छानबिन गरौँ नि त।
गर्दैछ छानबिन त राज्यले गर्दैछ।
स्वतन्त्र नागरिक या पूर्व प्रधान न्यायाधीश न्यायाधीशलाई नियुक्त गरेर एउटा आयोग बनाउन सकिन्छ? छानबिन गरौँ न। कसका कारणले रविजीलाई राति 12 बजे उठाएर लिएर गइयो र कसका आदेशमा चितवनका जनतालाई दमन गरियो के छानबिन होस् न त ल। त्यो तागत छ दलसँग अहिले? एवा सत्ताको प्रयोग गर्ने, सत्ताको दुरुपयोग गर्ने प्रहरी निकाय, नेपाल प्रहरी भनेको त जनताको ट्याक्समा बाँचेको निकाय होइन, नेपाल प्रहरी होइन त्यो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भिन्न आन्दोलन गर्छौँ भनेको एउटा कानुनी प्रक्रियामा अदालती विषयमा गइसकेको विषयमा सडकमा मान्छे ल्याएर नाटक गरेर राज्यलाई प्रभावित पार्न पाइन्छ, कानुन प्रभावित पार्न पाइन्छ र?
होइन ए बाबा ना होइन, दलले दलको आयोजनामा त्यो दलको आयोजनामा त्यो आन्दोलन भएकै होइन।
हुन त चितवनमा जनताहरूमाथि लाठी बसेन।
जनता स्वस्फूर्त रूपमा उठे र उनले के भन्दाखेरि हाम्रो सभापतिलाई प्रतिशोधपूर्ण ढङ्गबाट थुनिएको छ, हाम्रो सभापतिलाई रिहा गर भनेर निहत्ता जनताले प्ले कार्ड लिएर चाहिँ कराइराखेका छन्। गणतन्त्रमा त्यो प्रदर्शन पनि गर्न नपाउने हो। अनि उहाँहरूले राजालाई हेर्नुहोस् है, म मदन भण्डारीलाई सम्मान गर्छु, हेर्नुहोस् उहाँको हत्याका बारेमा अझै छानबिन हुनुपर्छ भनेर पूर्व राष्ट्रपति विद्या भण्डारीजीले आवाज उठाइराख्नु भएको छ, त्यसमा मेरो पनि समर्थन छ, म पनि सम्मान गर्छु मदन भण्डारीलाई। तर मदन भण्डारीले महाराज गद्दी छोडेर आइबक्सोस् राजनीति गर्न भनेर भने हो कि होइन? मदन भण्डारीलाई गोली हालियो, मदन भण्डारीलाई केस चल्यो, चलेन नि। फेरि महाराजसँग दर्शन भेट भएर डायलग भएपछि मदन भण्डारीले के भन्नुभयो भन्दाखेरि महाराज त उदारवादी हुनुहुँदो रहेछ, महाराज त कर्तव्यनिष्ठ हुनुहुँदो रहेछ, महाराजलाई राख्दा हुन्छ, उदार प्रवृत्तिको मान्छे हुनुहुँदो रहेछ। र नेपालको राजनीतिमा यदि राज संस्थालाई स्पेस दिएन भने एकताको प्रतीकका रूपमा राज संस्थाले गर्ने भूमिका गर्न नसक्ने रहेछ भनेर त मदन भण्डारीले पनि भने हो। बीपीले हेर्नुहोस् लामो समय निर्वाचनमा बसेर पनि आएर मेलमिलापको नीति लिनुभयो। आज त्यो मेलमिलापको नीतिमा काङ्ग्रेस छैन नि, काङ्ग्रेस आज बीपीको नीतिमा छैन नि। त्यसकारण त म काङ्ग्रेसका बीपी पुत्रहरूलाई मैले आग्रह गरिराखेको छु नि, त्यो बीपीको विरासत हो र बीपीको मेलमिलापको नीति अहिले अपरिहार्य भएको छ के। त्यसकारण त्यसको नेतृत्व गर्नलाई हामीले शेखर कोइरालाजीलाई आग्रह गरिराखेका छौँ, नेपाली काङ्ग्रेसभित्र रहेका युवा नेताहरूलाई हामीले आग्रह गरिराखेका छौँ।
अहिले रविमाथिको राजनीतिक प्रतिशोध दुईटा पार्टी, दुईटा ठुल्ठुला पार्टी छन्, काङ्ग्रेस र एमाले। काङ्ग्रेसको अलिकति बढी हो कि एमालेको अलिकति बढी हो? कसले को छ बढी प्रतिशोधमा?
होइन, अब हेर्नुहोस् साँच्चै भन्नुपर्दा त्यो त अब छानबिन गरेपछि दुधका दुध पानीका पानी आउला, तर हामीले संसदभित्र सुनेको कुरा के हो भन्दाखेरि संसदभित्र हेर्नुहोस्, हामीले मिडियामा हेरेको कुरा, संसदभित्र रविजी सहकारी ठग हो भनेर चाहिँ नारा लगाएको त काङ्ग्रेसका सांसदहरूले
गगन थापाजीले नै भन्नुभयो
हो र उहाँले प्रमाण मसँग छ भनेर हातमा कागज लिएर देखाइराखेको त हामीले देख्या हो।
हो।
प्रमाण पेश गर्नुभयो भनेर हामीले पटक पटक सोध्यौँ, मिडियाले सोध्यो। आज उहाँले त्यो बोलेको त 120-25 दिन पनि भइसक्यो होला, 3-4 महिना अगाडि नै उहाँले बोले हो, तर त्यो प्रमाण त आएन नि अहिले।
अनि गगनजीले भनेको त्यो कुरा आज झुटा ठहरियो भन्ने तपाईँको जिकिर हो?
हामीले होइन त बयानमा कहीँबाट पनि संलग्नता देखाउन सक्यो त? बाबा अनुसन्धानका कुरा बाहिर ल्याउनुहुन्न हामीले, अनुसन्धानमा रविजीले के बयान गर्नुभएको छ त्यो थाहा होला, तर रविजीले अनुसन्धानबाट रविजीको संलग्नता देखेको हो भने मुद्दा दायर भइसक्थ्यो के। हेर्नुहोस्, मुद्दा दायर गर्न सकिराखेको छैन नि, अनुसन्धान भनेर अनुसन्धानमा घुमाइराखेको छ हेर्नुहोस्, अनि नयाँ नयाँ हल्लाहरू मचाइराखेको छ। र के छ भने जनतालाई के एउटा हौवा पिटेर हेर्नुहोस्, रवि सहकारी ठगै हो भनेर राज्यका संयन्त्रहरूलाई प्रयोग गरेर जुन प्रायोजित ढङ्गबाट रविजीलाई थुनामा राख्ने, रविजीलाई हेरास गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि हस्तक्षेप गरेर त्यसलाई टुक्रा टुक्रा पार्ने, जनताका भावनाहरूलाई च्यात्ने जुन प्रयत्न गरिराखेको छ नि, त्यसका विरुद्धमा हो कि हामी। यो लोकतन्त्र हो भने, यो लोकतन्त्र हो भने यो लोकतन्त्रमा राष्ट्र के अरे राजसभा भन्ने पार्टी बाँच्न पाउनुपर्छ कि पर्दैन?
गगनजीले आफ्नो भनाइ पुष्टि गर्न सक्नु भएन,
जसरी एमाले बाँचेको छ, जसरी काङ्ग्रेस बाँचेको छ, उसले पाउनुपर्छ कि पर्दैन? उसले राजनीतिक गतिविधि गर्न पाउनुपर्छ कि पर्दैन?
त्यसमा बन्देज लगाएको छ र दलहरूले।
किन के किन होइन
रविजी यहाँ विशुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि जाँदाखेरि दलहरूमाथि प्रतिबन्ध लगाएको, राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धाउने लगाएको भनेर यो अतिशयोक्ति कुरा भएन यो।
होइन त्यसो भए चितवनको आन्दोलनमाथि किन दमन गर्ने? त्यसो भए सहकारी पीडितहरूले माइती घरमा गरेको आन्दोलनमा हेर्नुहोस् है, कुशलव केसी हेर्नुहोस्, त्यसका संयोजक के सहकारी पीडितका कसरी उनलाई चाहिँ दमन गरियो हेर्नुहोस् त। आज सहकारी पीडित मान्छेहरू अक्रान्त भएका छन् के, उनीहरू पहिल्यै अक्रान्त थिए हेर्नुहोस्, उपचार गर्न सकेका छैनन्, खाना पाउन सकेका छैनन्, सडकमा आएका छन् र सडकमा प्रहरीबाट दमन भयो के हेर्नुहोस्। भन्दा सरकार जनताप्रति जिम्मेवार छ त? लोकतन्त्रमा त सरकार त जनताप्रति जिम्मेवार हुनुपर्ने हो नि त। सार्वभौम सत्ता सम्पन्न नागरिक भनेको होइन, सार्वभौम सत्ता चाहिँ के छ भने राजाले दललाई दिएको र दलले नागरिकलाई बनाएको होइन, यही संविधानको मोडेलमा। अनि यो संविधान च्यातिदिने उहाँहरूले। त्यसकारण हामीले के भनिराखेका छौँ भने 72को संविधान ठुला दलहरूले आफ्ना लागि प्रयोग गरे, अरूका लागि निषेध गरे। के हेर्नुहोस्,
गगन थापाले प्रमाण दिन सकेनन् भन्नुभयो तपाईँले अघि, हो?
त्यो दिन सक्ने भएको भए संसदीय छानबिन समिति किन बनाउनु पर्थ्यो? फेरि संसदीय समितिले सहकारीको हिनामिनामा रविजीको संलग्नता देखाउन सक्यो?
उहाँले के, उहाँ यो
सकेन नि।
हामीले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले यो रविजी जेल गइसकेपछि गगन थापालाई जसरी पेल्दै आइरहेको छ, हामीले गगन थापालाई सोध्यौँ कि गगनजी तपाईँले संसदमा देखाएको यी म प्रमाण छ भनेर देखाएको प्रमाण खोइ के हो भनेर सोद्धा उहाँले के भन्नु, मैले दिएकै प्रमाण, हामीले भनेकै प्रमाणको आधारमा रविजी आज यतिका दिनसम्म जेलमा बसेको त्यही प्रमाणको आधारमा हो। बिना प्रमाण बिना आधार राज्यले कसैलाई पनि थुन्न मिल्दैन, छेक्न मिल्दैन, हिरासतमा राख्न मिल्दैन भनेर उहाँले भनिराख्नु भएको छ। र गगन थापाजीले तपाईँले भन्दै हुनुहुन्छ कि रवि पुरै निर्दोष भइसके, अब गगन थापाले चाहिँ प्रमाणै दिन सकेनन्, त्यही प्रमाणको आधारमा रविजी हिरासतमा हुने, बिना प्रमाण रविजी हिरासतमा हुनुहुन्छ यतिका दिनसम्म।
हेर्नुहोस्, अब म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु के तपाईँहरू त्यो संसदीय समितिको भिडियो क्लिप लिनुहोस्, एकचोटि प्रयास गर्नुहोस्। त्यो आर्थिक समिति हो कि कुन समितिमा हो, राज्य व्यवस्था समितिमा प्रहरीका प्रमुख, अहिलेका प्रमुख हेर्नुहोस् है, बसन्त कुँवरजी अहिले पनि आइजिपी हुनुहुन्छ।
राज्य व्यवस्था समिति बसन्त कुँवरजीले हुन्छ हो
उहाँले बोलेको आवाज छ नि, एकचोटि खोजी गर्नुहोस् र यो मेरो अन्तर्वार्तामै बजाइदिनुहोस् न त्यो आवाज।
होइन?
त्यो आवाज नक्कली हो, त्यो आवाज नक्कली हो।
गगनजीको प्रसङ्ग, गगनजी होइन,
र गगनजीले जुन भन्नुभयो नि प्रमाण छ भनेर भनेको पनि बजाइदिनुहोस्। र प्रमाण भएको भए त्यो प्रमाण अहिले अनुसन्धानका क्रममा किन आइराखेको छैन भन्दा यहाँ हामीले के भनिराखेका छौँ भने यो अनुसन्धान नै गाइडेड भयो के, कसैको राजनीति बचाउनको लागि कसैको राजनीति सिद्ध्याउने, कुनै दललाई सिद्ध्याउने जुन अमुक प्रयास भयो नि।
त्यही प्रमाणको आधारमा रविजी जेल बस्नुभएको छ भनेर भन्नुभएको छ। कसको राजनीति बचाउनु भयो? कसको राजनीति बचाउनु
अब यो त मैले भनिहालेँ नि, गगन थापाजीको राजनीति बचाउनलाई भन्ने देखिएको छ। हेर्नुहोस्, गगन थापाजीको त्यो मनसाय छ कि छैन हामीलाई थाहा छैन, हामीले गगन थापाजीलाई भेटेको छैनौँ।
होइन?
तर अहिले गृहमन्त्रीज्यू जसरी लागिराख्नु भएको छ नि
होइन, गगनजीको राजनीति कोबाट त्यस्तो थ्रेटमा थियो र राजनीति बचाउनु पर्ने?
र प्रहरी निकाय,
उहाँ होनहार नेता होइन र यो देशको सम्भावना बोकेको नेता होइन र गगनजी?
अब म तपाईँलाई एउटा सानो कथा सुनाउँछु, केही समय लिन्छु म।
हुन्छ हजुर।
हेर्नुहोस्, एउटा सिंहले बच्चा छोडेर हिँडेछ। हेर्नुहोस्, नजिकै एउटा बाख्री थिए, बाख्रीले सिंहको बच्चालाई दुध खुवाइछे। सिंहको बच्चा भोकाएपछि सिंहनी जब जङ्गलबाट फर्की उसले बाख्रीलाई खान खोजेपछि त्यो बच्चीले के गरिछ भन्दाखेरि उसको दुध खाएर त म बाँचिराखेको हो, उसलाई छोडिदेऊ आमा भनेपछि त्यो सिंहनीले बाख्रालाई आफ्नो काँधमाथि बोकाएर जङ्गल घुमाइछे। त्यो देखेको माथि धेरै माथि आकाशबाट हेरिराखेको गिद्धले के गरेछ भने ओहो यसरी कल्याण गर्दा त सबैको बिचमा आत्मीयता रहने रहेछ नि भन्यो। उसले तल हेर्दाखेरि मुसाका बच्चाहरू भिजिराखेका रहेछन्, हिलोमा लुटपट्टिराखेका रहेछन्, माउर रहन्छ। गिद्धले आएर मुसाका बच्चाहरूलाई छोप्यो, छोपेर राखेर तातो पार्यो। तातो पार्ने दौरानमा के गर्यो भने मुसाका बच्चाहरूले गिद्धको जम्मै प्वाख काटेर गिद्धलाई उड्न नसक्ने बनाइदिए अरे। अब मैले यो प्रसङ्ग किन जोडेँ भने नि, गगनजी 4 नम्बरमा चुनाव लड्दाखेरि रासपाले त्यहाँ उम्मेदवारी दिएन, रविजी त्यही क्षेत्रबाट लड्ने भन्ने तयारी थियो। उहाँले के गर्नुभयो भन्दा युवा नेतालाई छोड्नुपर्छ भनेर उहाँले छोड्नुभयो र साँच्चै भन्नुपर्दा रविजीको सहयोगमै गगनजीले चुनाव जितेको। यसमाथि पनि छानबिन गर्दा हुन्छ, खुल्ला छानबिन गरौँ न। तर त्यो गुण लागेको रविजीलाई आज
गगनजी सिद्धाउन लाग्नुभयो भने तपाईँको
आज आज गगनजीभन्दा माथि जानुभयो के उहाँ राजनीतिमा? हेर्नुहोस्, त्यो उहाँलाई पचेन कि। त्यसकारण यस्तो प्रतिस्पर्धा गर्नु हुँदैन, स्वस्थ प्रतिस्पर्धा गर्नुहुन्छ
त्यसो भए गगनको राजनीति जोखिममा थियो, रवि लामिछानेको उदयले उत्पत्तिले गगनको राजनीति जोखिममा थियो र
होइन, त्यो प्रतिस्पर्धा हुन्छ। या उहाँहरूको के थियो त? अब त्यो त कि गगनजीले खोल्न पर्यो कि रविजीले खोल्न पर्यो, हामीले बाहिरबाट अन्दाज गरेर हेर्ने न हो। हामीले त चुनावमा के छ भने रासोपाले गगनजीको क्षेत्रमा उम्मेदवारी नदिएर उहाँलाई सघाएको थियो, हामीले बुझेको कुरा यो हो हो हो।
त्यो गुणमा यो बैगुण लगाए गगनले भन्ने तपाईँको तर्क।
र हामी चाहिँ के भन्छौँ भने अनुसन्धानलाई फेयर राख्नुपर्छ कि गाइडेड गर्नुहुन्न। उहाँहरू सत्तामा हुनुहुन्छ अहिले, कि सत्ता छोडेर गरौँ त र उहाँलाई हिरासत बाहिर राखेर छानबिन गरौँ त। उहाँ त प्रमाण नष्ट गर्ने ठाउँमा त हुनुहुन्न रविजी, रविजीलाई किन हिरासतमा राख्ने के? त्यस कारण हाम्रो भनाइ हो। हेर्नुहोस्, एउटा हेर्नुहोस् है, अत्यन्तै लोकप्रिय मिडिया हेर्नुहोस्, अत्यन्तै लोकप्रिय मिडिया, मैले नामै लिनुपर्छ, म सम्मान गर्छु मिडिया जगतलाई। हेर्नुहोस्, कान्तिपुरलाई पनि त अदालतकै आदेशले गिरफ्तार गरे हो, अनि हिरासतमा नराखिकन छानबिन गर्नुहुन्छ भनेर उहाँलाई छोड्या होइन। र माओवादीको पार्टी उपाध्यक्ष हेर्नुहोस् महराजीलाई महाराजीलाई पनि गिरफ्तार गर्न हुन्न थियो भन्ने हाम्रो भनाइ हो, तर होइन, महाराजीबाट ठुलो घटना खुल्छ भनेर यहाँ हौवा पिट्यो, प्लेनमा जहाजमा उडाएर यहाँ लिएर आइयो। र फेरि अदालतले के भन्यो भन्दा उहाँको स्वास्थ्य स्थिति बिल्कुल खराब छ, उहाँलाई हिरासत बाहिर राखेर कारवाही गर्नुपर्छ भनेर भन्नुभयो। त्यसकारण हाम्रो दाबी के हो भने रबि लामिछाने भाग्नेवाला थिए त यो देश छोडेर, चौथो ठुलो दलको सभापति। त्यसकारण त हामीले रविजीको पार्टीका सांसदहरूलाई के भनिराखेका छौँ भने त्यो लोगो लगाएर सेलिब्रिटी जस्तो नहिँड्नुहोस्, अब तपाईँहरू सांसद छोड्नुहोस् र सडकमा आउनुहोस् न तपाईँको सभापतिको रिहाईका लागि। अब रातो क्रान्ति गर्ने बारे सोच्नुहोस् भनेर हामीले उहाँलाई विनम्रतापूर्वक होइन, निलो क्रान्तिबाट रविजीले यो गणतन्त्रमा एमाले र काङ्ग्रेसको
उहाँहरू त निलो क्रान्तिमै रमाइराख्नु भएको छ, जगजगी।
यो जगजगी भएको, यो अझ हामी दुई बाहेक अर्को तेस्रो शक्ति यहाँ उदय नै हुन सक्दैन भन्ने जुन जगजगी छ, जुन मती भ्रान्ति छ उहाँहरूको, त्यो भ्रान्तिका बेलामा निलो क्रान्तिले वा परेवा उडाएर वा सरकार तेरो प्रमाण खोइ भनेर नारा लाएर रविजीलाई न्याय दिलाउन सकिन्छ जस्तो हामीलाई लाग्दैन। पटक पटक भनेका थियौँ, सडकमा गएर पनि भनेका थियौँ, त्यसमा उहाँहरूले विश्वास गर्नु भएन।
त्यो सम्भावना छ तपाईँले जसरी
तर अब के छ भने चितवनबाट चाहिँ त्यो उद्घाटन हुँदै गयो र अब त रासपाले निर्णय गरिसक्यो। अब रासपाले त प्राण रक्षाका लागि रविजीलाई के गर्छ, कुन बेला कता लान्छ भनेर अहोरात्र हेर्नुहोस् त त्यहाँ दलका कार्यकर्ताहरू हिजो कास्की जिल्ला अदालत अगाडि रातभरि बसेका छन् कि जागराम बसेका छन्। हेर्नुहोस् भन्दा यो कानुनको शासन हो, यो विधिको शासन हो, यसमा लज्जाबोध हुँदैन शासन गर्नेहरूलाई। त्यसकारण त हामीले अन्तर्राष्ट्रिय जगतलाई हामीले आग्रह गरिराखेका छौँ, नेपालको प्रजातन्त्रको रक्षा गरिदेऊ भनेर भनिराखेका छौँ र हामी श्रद्धेय नेता बिपीलाई फेरि सम्झिराखेका छौँ। बिपीले भन्नुभएको थियो यदि राज संस्था सँगै गएन भने नेपालको प्रजातन्त्र कुनै पनि बेला दुर्घटनामा पर्न सक्छ भनिराख्नु भएको थियो। त्यो दुर्घटनामा परेको हामीले देख्यौँ नि। चौथो ठुलो दलको पार्टी सभापतिको प्राण रक्षाको लागि अहिले त्यो दल सडकमा आएको छ। हेर्नुहोस्,
अब अलिकति कानुनी पाटोले रबि लामिछानेजीलाई तपाईँले पनि भन्नुभयो हिरासतभन्दा बाहिरै राखेर अनुसन्धान गरोस् राज्यले भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संसदीय समितिमा एक डेढ महिनै अगाडि कुरा राखिसक्यो। प्रधानमन्त्री सत्तारूढ दलका नेताहरूलाई भेटेर पनि बारम्बार यही भन्दै आइरहेको छ। त्यो सम्भावना छ अब रविजी अब छुट्नुहुन्छ कहिले?
हेर्नुहोस्, त्यो त अब उहाँलाई आइतबार अदालतमा फेरि म्याद थपको लागि लिएर गइँदैछ के। यदि अदालतसँग त्यो विवेक छ, यदि अदालत गाइडेड भएन अनुसन्धानमा भने हामी विनम्रतापूर्वक आग्रह गर्छौँ के अझै पनि न्यायालय जित्दैछ, अझै पनि न्यायालयभित्र न्याय गर्ने न्यायाधीशहरू छन् भने रविजीलाई आइतबार हिरासत मुक्त गर्नुपर्छ। हेर्नुहोस्, हामीले अनुसन्धान रोक्ने कुरा भनेका छैनौँ, हामीले अझै पनि भनेका छौँ 1 वर्ष 2 वर्ष कति वर्ष अनुसन्धान गर्नुपर्छ, गर्नुहोस् रविजीलाई। तर सहकारीमा जसले बचत डुबाएका छन् नि तिनको बचतका बारेमा सरकारले किन कुरा नगर्ने, किन तिनलाई प्रदर्शन गर्न नगर्ने, तिनलाई दमन गर्ने? अनि सरकारले प्रधानमन्त्री बाबुराम भट्टराई हेर्नुहोस्, उहाँलाई भेट्न जानुभयो, हेर्नुहोस् फरक विचार राख्नुहुन्छ उहाँहरूले, तर उहाँले के भन्नुभयो भन्दा रविजीलाई प्रतिशोधपूर्ण व्यवहार भएको हामीले अनुभूत गरिसक्यौँ, त्यसकारण हामी खबरदारी गर्न गएको, हामी रविजीको स्थिति बुझ्न गएको हो र सहकारी पीडितहरूलाई केही न्याय गर्नुपर्छ भनेर मेरो सरकारले निर्णय गरेको थियो र उहाँले रकम पनि भन्नुभएको छ 30,000 के कति हामीले मिना गऱ्यौँ, अहिले पनि 15-20 लाखसम्मलाई मिना गर्न सकिन्छ नि भन्ने कुरा उहाँले चाहिँ आज अन्तर्वार्ता दिँदाखेरि भेटेर फर्किसकेपछि उहाँले भन्नुभएको छ।
यो सरकार त्यसो भए निरङ्कुश स्वेच्छाचारी भयो यो सरकार।
त्यो देखियो नि त, यो त मैले मात्रै बोल्या होइन नि, म त स्वतन्त्र रूपमा बोल्ने मान्छे हो, मैले जस कसैलाई पनि अन्याय परेको देख्दा मैले बोल्छु यसरी नै। तर अहिले
दुर्गा प्रसाई पनि आज हिरासतमै हुनुहुन्छ होइन? दुर्गा प्रसाईका सन्दर्भमा पनि दुर्गा प्रसाईको सन्दर्भलाई देखाएर, रबिको सन्दर्भलाई देखाएर अथवा केही सोसल मिडियामा टिप्पणी गर्नेहरू मान्छेहरूका सन्दर्भमा राज्यका निकायहरूले जुन व्यवहार गर्दैछ त्यसका आधारमा राज्य अब यो केपी ओली सरकार निरङ्कुश स्वेच्छाचारीतर्फ अगाडि बढ्यो भनेर भन्नेहरू छन्। तपाईँको बुझाइ पनि त्यस्तै हो त्यसो भए?
हो, अहिले संसद के छ, प्रतिपक्षविहीन छ, संसद बन्द छ हेर्नुहोस्।
बन्द छ।
र संसदमा जो प्रतिपक्षी दलको नेता छ उहाँ अब हुनेवाला सरकारको प्रधानमन्त्री म हुन्छु या मेरो समर्थनमा अर्को सरकार बनाउँछु भनेर लागिराख्नु भएको छ। त्यसकारण प्रतिपक्षले भूमिका गर्न सकिराखेको छैन, संसद बन्द छ, रासपाले संसद खुल्छ भनेर पर्खिराखेको छ के। हेर्नुहोस्, मैले गएर बोल्छु र न्याय पाउँछु भनिराखेको छ। तर हामीले रासपाका मित्रहरूलाई हामीले के आग्रह गरिराखेका छौँ भने यो संसद पुरा समय चल्नेवाला पनि छैन, यो संसद जनताप्रति पनि जिम्मेवार छैन र तपाईँलाई जनताले भोट दिएको के का लागि भन्दा परिवर्तनलाई नेतृत्व गर भनेर दिया हो नि त। अनि तपाईँको पार्टीको सभापति प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा छ, त्यसको न्यायको लागि तपाईँ लोगो खोल्नलाई तयार हुनुहुन्न। अब उहाँले थ्रेट गर्नु परेन, हामी यो संसद छोड्छौँ भनेर बोल्नु परेन।
त्यो बोल्न नसक्ने अनि राजनीतिमा आउने, हाम्रो प्रश्न त्यो छ के।
होइन, एउटा सहकारी ठगको आरोप लागेर गएको, हिरासतमा बसिरहेको रबि लामिछानेको लागि सांसदको लोगै फुकाल्न पर्न त्यस्तो हुन्छ र कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ता अथवा तपाईँहरू जस्ता अभियन्ता विश्लेषकहरूलाई चाहिँ यो सहकारी ठगको बचाउ गरेर बोल्नलाई कति हीनता बोध्नु भएको, कति अलिकति मनबाट खुलस्त त्यो दिएको होला भनेर मान्छेहरूले भन्दैनन् तपाईँहरूलाई?
म यहाँलाई आग्रह गर्छु के सहकारी ठग सायद गगन थापाहरूले भन्नुभयो होला, नेपाली काङ्ग्रेसका थुप्रै थुप्रै सांसदहरूले भन्नुभयो होला, तर रविजी सहकारी ठग होइन, सहकारीमा ठगिएकाहरूको आवाज हो के रविजी।
तपाईँहरूलाई पनि त जिस्काउँछन् नि, सहकारी ठगलाई बचाउने, सहकारी ठगको पक्षमा वकालत गर्ने भनेर भन्दैनन्?
उसलाई न्याय दिनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ भनेर मुद्दा उठाउने मान्छे हो रविजी। हेर्नुहोस्, र रविजी के हो भने हामीले गर्व गर्नुपर्छ। हेर्नुहोस्, रविजी उप गृहमन्त्री भनेर होइन, रविजी तपाईँहरू जस्तै मिडियामा काम गरेर गिनिज बुकमा नाम लेखाएको एउटा मात्रै मान्छे हो क्या हाम्रो नेपालको भन्दा त्यसमाथि गर्व नगर्ने।
गर्ने, मिडियाको उसको रूपमा गर्ने।
र र सहकारीमा उहाँले भन्नुभएको छ, गृहमन्त्री हुनुभयो, सबै कुरा गर्नुभयो, सडक आन्दोलनमा आउनलाई पार्टीलाई आह्वान गर्न सक्नुहुन्छ उहाँले, उहाँका पक्षमा लाखौँ जनता छन्, तर उहाँले आह्वान गरिराख्नु भएको छैन, म फेस गर्छु भनिराख्नु भएको छ। र उहाँलाई प्रतिशोधपूर्ण ढङ्गले, अब व्यवहार पनि गलत ढङ्गले व्यवहार गरेर उहाँलाई ल हेर्नुहोस् त राति उठाइदिने, अब उहाँको चाहिँ नि डायरी हराइदिने, यो सब काम चाहिँ न्यायोचित काम भएन के। त्यस कारण न्यायोचित काम गर्नुहोस् न। ए राजनीतिमा त स्वतन्त्र प्रतिस्पर्धा गर्ने हो। ठिक छ, गगनजीलाई इच्छा छ रविजीसँग चुनाव लड्न भने 84मा चुनाव एउटै क्षेत्रबाट लड्दा भयो नि त, केही बिग्रेको छ र? केही बिग्रेकै छैन। तपाईँ हामी स्वतन्त्र रूपमा त्यहाँ अनुगमन गरौँला, हेरौँला, स्वच्छ प्रतिस्पर्धा गरौँ।
होइन, रविजी गगन थापासँग चुनाव लड्न सक्नुहुन्छ र त्यो खालको हैसियत बनाइसक्नुभयो उहाँले?
ए बाबा, रविजीसँग चुनाव लड्ने हिम्मत नहीं। मैले भनिहालेँ, उहाँ नेपाली काङ्ग्रेसको महामन्त्री होला अरे, तर म तपाईँलाई आजका दिनमा पनि म तपाईँलाई दावाका साथ के भन्छु भने उहाँहरूले जनमत गुमाइसक्नु भएको छ के। उहाँहरूले आफ्ना निम्ति राजनीति गर्नुभयो, जनता र देशका निम्ति गर्नु भएन भनेर लाखौँ कार्यकर्ता अहिले सडकमा आइराखेका छन्। उहाँले विदेश जानेलाई व्यङ्ग्य गर्दै के भन्नुभयो हेर्नुहोस् त, अस्ति किर्तिपुरको चुनावमा गएर डाँडा चढ्नुहोस्, ल्यापटप घुमाउनुहोस्, ल्यापटप घुमाएर तपाईँले 3 लाख 4 लाख कमाउने सपना देख्न सक्नुहुन्छ। यदि त्यो हो भने 30,000 के अरे कमाउनको लागि किन आज कतारमा गए? किन आज लास बाक्सामा आइराखेको छ र त्यो लासका बारेमा किन छलफल चलाउन सक्दैनन्? त्यो लास चाहिँ नि लिएर आएर चाहिँ नि लास जलाउने, त्यो लासलाई रिसिभ गर्ने हिम्मत छ त दलहरूसँग?
होइन, किर्तिपुरको डाँडामा 3-4 लाख
सडकको नेता दुर्गा प्रसाईले अस्ति कतिवटा लास लिएर आएर पशुपतिमा एकैचोटि दासको साथ खर्च नभएर दासका खर्च दिया होइन। त्यस कारण मैले भनिहालेँ, दुर्गा प्रसाई
होइन, एउटा नेता, त्यत्रो काङ्ग्रेसको नेता, लोकप्रिय होइन, म युवाको ढुकढुकी पनि हुँ, म भविष्य बोकेको सम्भावना, मेरो प्रधानमन्त्री हुने सम्भावना छ भनेर भन्छन् धेरै मान्छेले, भावी प्रधानमन्त्रीको रूपमा पनि गगनजीलाई भन्छन्। त्यत्तिको नेताले एउटा सपना देखाउन मिल्दैन? 3-4 लाख हाम्रो युवाले किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएको आधारमा 3-4 लाख कमाउन सक्छ भनेर एउटा सपना देखाउन नहुने नेताले?
सपना देखाउनुहुन्छ, सपनाको हत्या गर्नुहुन्न नि।
रञ्जनजी,
म यहाँ म किन गर्नु भएन?
गगन थापाले सपनाको हत्या गर्नुभयो।
सपनाको हत्या भएन, त्यसको जिम्मा लिनु परेन अहिले सत्तासीनहरूले। हेर्नुहोस् त, दिउँसै दिन दहाडै हेर्नुहोस्, विद्यार्थीले आन्दोलन गर्यो परीक्षा दिन पाऊँ कोरिया जानका लागि भनेर भन्यो, गोलीले उडाइयो, छानबिन समिति बन्यो। तत्कालीन प्रधानमन्त्री प्रचण्ड हेर्नुहोस्, मैले भनिहालेँ नि, उहाँ डाइनामिक हुनुहुन्छ, हिम्मतिलो हुनुहुन्छ, उहाँले हत्या हो भनेर भन्नुभयो। तर त्यो हत्याको छानबिनको प्रतिवेदन सार्वजनिक गर्न सक्यो अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले? न्याय गर्यो, 10 लाख रुपियाँ हो एउटा नागरिकको मोल। त्यसकारण हामीले सच्ची
होइन, गगन थापाजीले 3-4 लाख रुपियाँ कमाउने भनेर गलत बोले, गलत बोले।
र गगन थापा होइन गगन थापाजीले त्यो हत्या भएका नागरिकका बारेमा सहित घोषणा गरौँ भनेर बोल्न सक्नुभयो, अनि उहाँ जनताप्रति जिम्मेवार हो। त्यसकारण हामीले के भनिराखेका छौँ भने उहाँ अझै पनि भविष्य बोकेको मान्छे हो भने गलत ढङ्गले के सत्ताको प्रयोग नगर्नुहोस्, स्वस्फूर्त रूपमा स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्नुहोस् न। रविजीलाई गएर चितवनमा चुनाव लडेर हराइदिँदा भयो त, त्यो बाटो छ नि त, भन्दा त्यो बाटो प्रयोग गर्नुहोस् न। तपाईँ प्रतिस्पर्धामै हो भने त्यो बाटो प्रयोग गर्नुहोस्।
सरकार अब ढल्दैछ भनेर अघि तपाईँले सुरुवातमै भन्दै हुन्थ्यो, यो सरकार ढल्छ र यत्रो शक्तिशाली सरकार, काङ्ग्रेस र एमाले जस्ता पुरानो इतिहास बोकेका नेता छँदैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भनिराख्नु भएको छ 18 महिनापछि म शेरबहादुर देउवाजीलाई सत्ता हस्तान्तरण गर्छु भनेर। शेरबहादुर देउवा र केपी ओलीको बोन्डिङ एकदमै राम्रो देखिँदैछ। बिआरआई पास गरेर आउनुभयो, सफल भ्रमण चीनबाट भ्रमण गरेर फर्किनुभयो भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। कुनै दरार देख्नुहुन्छ यो गठबन्धन टुट्ने?
हेर्नुहोस्, यहाँ के देखियो भने अहिले प्रजातन्त्रप्रति इमान्दार कोही छ भने नेपालका राजा ज्ञानेन्द्र मात्रै।
आफ्नो सम्झौतामा इमान्दार देखिए कि हेर्नुहोस्, यत्रो समय पर्खेर बस्नु भएको छ, केही चलमल गर्नु भएको छैन उहाँले, हेर्नुहोस् धैर्य भएर बसिराख्नु भएको छ। तर अब यी दलहरूको धोकाको इतिहास केलाउने हो भने प्रचण्डलाई लिएर आउनुभयो मूलधारमा, आन्दोलन झन्डै झन्डै सकिसकेको थियो, अनि प्रचण्डलाई काँधमा बोक्नुभयो पालो पिलो, कहिले एमाले बोकेको छ, कहिले काङ्ग्रेसले बोकेको छ, के का लागि भन्दा आफूले गरेका भ्रष्टाचारहरू लुकाउनका लागि, माफिया र तस्करहरूलाई जोगाउनका लागि प्रचण्डलाई काँधमा बोक्नुभयो। त्यो भएन, त्यसपछि प्रचण्डलाई पनि धोका दिनुभयो। त्यो भएन, त्यसपछि रविजीलाई ल्याउनु भयो, रविजीलाई फेरि काँध हाल्नुभयो र रविजीलाई फेरि निषेध गर्नुभयो। हेर्नुहोस्, नभए नागरिकता जस्तो सानो सवालमा चुनाव बदर गर्नुहुन्छ। रविजीले नागरिकता अर्को लिएर चुनाव लड्नु पर्थ्यो भने त पहिले निर्वाचन आयोगले भनिदिन सक्थ्यो नि त, उम्मेदवारी दिएको
होइन, यो देशको गृहमन्त्रीले नागरिक, नेपाली नागरिक पनि नहुँदाखेरिको कुरा सानो कुरा हो र यो देशको गृहमन्त्री नेपाली नागरिक हुनु पर्दैन?
होइन। हेर्नुहोस् के छ भने एकपल्टको होइन, एकपल्टको नेपाली सधैँको नेपाली, फेरि त्यो निकाय छ नि त। उम्मेदवारी त 15 दिन 20 दिन एक महिना अगाडि उम्मेदवारी दर्ता गरेको छ नि, अनि निर्वाचन आयोगले यो उजुरीको काम छैन, उहाँको नागरिकता ठिक छ भनेर भन्या होइन, संवैधानिक निकाय होइन त्यो, त्यसले अर्थ राख्दैन, अनि त्यो चुनावलाई बदर गरिदिने, अनि यो लोकतन्त्र हुन्छ। त्यसकारण मैले भनिहालेँ, यहाँ जनता जहिलेसुकै असुरक्षित छ। गृहमन्त्री भइसकेको चौथो ठुलो दलको सभापति त सरकारबाट असुरक्षित छ भने अनि नागरिकले यहाँ कहिले न्याय पाउँछन्?
नागरिकहरू सुरक्षित छैनन्। त्यसो भए
मैले भने अदालतहरू प्रयोग भएको छ, अदालतमा न्यायाधीशहरू कसरी हुन्छन् हेर्नुहोस् त। यो माओवादीको न्यायाधीश हो, यो एमालेको न्यायाधीश हेर्नुहोस्, कोटामा न्यायाधीश चाहिँ यो त मैले भने होइन नि,
यो सरकार ढल्दैछ। त्यसो भए अघि तपाईँले मेरो प्रश्न फेरि सरकार ढल्दैछ, कसरी ढल्दैछ, कहिले ढल्छ यो सरकार?
सरकार ढल्दैछ, सरकार भरेर मैले भनिहालेँ जसरी प्रचण्डको सरकार ढल्यो, प्रचण्डले भन्नु भएन,
सरप्राइज भयो उहाँ भनेर भन्नुभयो,
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, बिहान केपी ओलीजी जानुभयो, उहाँले के भन्नुभयो भने सँगै जिउँला सँगै मरौँला, के स्वर्ग नर्क सँगसँगै जाउँला, एउटा भावुक बनाउनु भयो।
सँगै स्वर्ग नर्क सँगै जाउँला भन्नुभयो उहाँ।
हेर्नुहोस्, प्रचण्डले अँगालो मारेर पठाउनु भयो, तर राति 12 बजे हेर्नुहोस् है सरकार ढल्यो।
त्यसै गरी ढल्दैछ ओली सरकार।
प्रचण्डले भन्दा पहिला कान्तिपुरले थाहा पायो कि सरकार ढल्दैछ भनेर, हेर्नुहोस् होइन। र प्रचण्डले हेर्नुहोस् है, प्रचण्ड अहिले पनि प्रतिपक्षी दलको नेता हो नि, उहाँले संसदभित्र के भन्नुभयो भन्दा मेरो सरकारलाई माफिया र बिचौलियाहरूले ढाले भनेर भन्नुभयो नि। यदि त्यो गलत बोलेको हो भने त उहाँमाथि पनि छानबिन हुनु पर्यो नि त। मैले त उहाँले बोलेको शब्द
त्यसो यो ओलीको शक्तिशाली सरकार, केपी ओलीको शक्तिशाली सरकार कसले ढलाउँदैछ?
होइन, यो त मैले भनिहालेँ नि। यो अब जनताको पक्षमा काम गर्नेहरूले, राष्ट्रको पक्षमा काम गर्ने शक्तिले यो सरकार ढलाउँदैछ।
यो अलि भावनात्मक कुरा भएन?
होइन होइन,
राजनीतिमा त सङ्ख्या चाहिन्छ, संसदीय गणित चाहिन्छ।
राजनीतिमा यहाँले भन्नुभयो नि, राजनीतिमा सपना र भावना एकदम ठुलो कम्बिनेसन हुन्छ। हेर्नुहोस् आज भावनात्मक रूपमा हेर्नुहोस् है, रबिका पक्षमा रविका पक्षमा जुन जनता आयो नि हेर्नुहोस् त, त्यो जनताले देश खोज्दै थियो के, देश खोज्दा खोज्दै उसले के देख्यो भने देशभित्रै एउटा वैकल्पिक शक्तिलाई निषेध गर्न खोजियो, एउटा सम्भावना बोकेको नेतालाई निषेध गर्न खोजियो भनेर यो वा ऊ दल भनेन के उसले।
तर सङ्ख्या त केपी ओलीका त 2/3 सङ्ख्या छ।
हेर्नुहोस्, मत पनि दिएको छ, दुई दुई पटक चुनाव जिताएको छ र उसको सभापतिमाथि, उसको पार्टी नेतामाथि बारम्बार सरकारले आक्रमण गरिराखेको छ। अनि किन आउँदैन सडकमा विरोध गर्न नपाउने लोकतन्त्रमा? त्यसकारण त हामीले के भनिराखेका छौँ भने यो लोकतन्त्रलाई असुरक्षित बनाउने काम कसले गर्यो भन्दा फेरि पनि हामीले जिम्मेवार भएर बोल्नै पर्छ। त्यो काम चाहिँ एमाले काङ्ग्रेसका केही नेताहरूले गरे, हामी सबैलाई आरोप लाउँदैनौँ, किन एमाले काङ्ग्रेसभित्र पनि थुप्रै जिम्मेवार नेता हुन्छ।
सडकबाट यो सरकार ढल्न सक्छ, सडकबाटै सरकार फेरबदल हुन सक्छ।
सडकबाटै सरकार फेरबदल हुन्छ, सडकबाटै सत्ता परिवर्तन पनि हुनसक्छ। हामीले त्यो सम्भावना देखिराखेका छौँ अब, र त्यसको लागि धेरै समय पनि पर्खन पर्दैन। अब
यो शक्तिशाली सरकारका उप त्यस्तो खतराको सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन, शक्तिशाली कहाँ छ सरकार? सरकार जनताप्रति जिम्मेवारै छैन।
शक्तिशाली छैन र?
जनमत गुमाइसकेको सरकारलाई शक्तिशाली सरकार
2/3 सरकार छ, एमाले र काङ्ग्रेस सत्तारूढ दल गठबन्धन गरिरहेछन्, कहाँबाट खतरा छ यो?
होइन। बङ्गलादेशको सरकार पनि त बहुमतमै थियो त, गयो त, दुई चार रातमै गयो त।
त्यसै गरी जान्छ यो सरकार।
त्योभन्दा छिटो जाने अवस्थामा छ कि यो सरकार। त्यसकारण त हामीले के भनिराखेका छौँ भने सच्चिनुहोस्, अझै पनि राजनीति गर्ने बाटो खुला राख्नुहोस् के। त्यसकारण हामीले गगन थापाजीलाई, केपी ओलीजीलाई हामीले विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ, निषेध किन गर्ने, मिलाउन एकचोटि, नेपाली बनाउन, नेपाल बनाउन भनेर हामीले भनिराखेका छौँ। र हामी स्वतन्त्र प्रतिस्पर्धा गरौँ नि त, एकले अर्काप्रति किन द्वेष राख्ने, किन निषेध गर्ने? गगनजीले, केपी ओलीजीले दुर्गा प्रसाईजीलाई, दुर्गा प्रसाई त साँच्चै भन्नुहुन्छ भने सडकको नेता हो कि, आफ्नो खर्च गरेर सहकारीबाट पीडित, मिटर ब्याजबाट पीडित अक्रान्तहरूको लागि उहाँले आवाज उठाइराख्नु भएको छ। लास बोकेर लिएर बाबा कसरी अराजकता भयो?
दुर्गा प्रसाईले अराजकता मच्याएको होइन र? देशको प्रधानमन्त्रीलाई कम्बोडियामा बिना आधार लगानी 32 अर्ब रुपियाँ लगानी गरौँ भनेर बिना आधार आरोप लगाउनु मिल्छ?
होइन त्यो त उहाँले भनिराख्नु भएको छ।
मानहानि गर्न मिल्छ?
अहिले त डिजिटल दुनियाँ हो नि, उहाँको मोबाइलमा कहीँबाट त्यो प्रमाण आयो। प्रमाण आएपछि अहिले के भनिएको छ भने, अहिलेको सरकारले के भनेको छ भने, अहिलेको प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ, भ्रष्टाचारप्रति निर्मम बन्नुहोस्, भ्रष्टाचार भनेको समृद्धि र विकासको दुश्मन हो भनेर उहाँहरूले भनिराख्नु भएको छ। र जो कोहीले नीतिगत भ्रष्टाचार गर्छ भने त्यसको भण्डाफोर गर्नुहोस् भनेर त प्रचण्डले पनि भन्नुभएको छ, शेरबहादुर सबैले भन्नुभएको छ।
सबैले भन्नुभयो, तर मानमर्दन गर्नुहुन्छ देशको प्रधानमन्त्रीलाई त्यसरी मानमर्दन गर्ने हो दुर्गाजी?
अनि होइन त मानमर्दन होइन, अब त्यसको बारेमा त के छ भने उहाँले त्यो प्रमाण एक्सपोज गर्नुभयो अरे, उहाँलाई कारवाही गर्नुभन्दा पहिला त हाम्रो प्रधानमन्त्री ल होइन अरे, ठिक छ, तर सरकारले प्रश्न त पारिदिनु पऱ्यो नि त। अन्त जनता झन् गुमराहमा पर्दैन। हेर्नुहोस् त, मैले भ्रष्टाचार गरेको होइन, प्रधानमन्त्री भ्रष्टाचार गरेको होइन भनेर कसैले नबोलिदिने, अनि त्यो उजागर गर्ने मान्छेलाई लगेर चाहिँ नि थुनामा राखिदिने, उसलाई पनि त हिरासत बाहिर राखेर अनुसन्धान होइन, हिरासत बाहिर राखेर छानबिन गरोस् न, जे अपराध गरे हो त्यो अपराधमा त दण्डित हुनुपर्छ।
त्यसको छानबिन हुनुपर्थ्यो भन्ने हो तपाईँको कुरा?
यदि गलत काम गरेको मानमर्दनकै अभ्यास हो उहाँको भने त्यसमाथि कारवाही हुनुपर्छ। तर त्यो प्रमाणमाथि छानबिन गर्ने काम भनेको त संयुक्त जिम्मेवारी होइन, नेपाली नागरिक त हो नि त दुर्गा प्रसाईजी। अब दुर्गा प्रसाईजी र यो सरकारको उत्तिकै दायित्व होइन, यो देशको प्रधानमन्त्रीले भ्रष्टाचार गरेको छैन भनेर भनिदिँदा त राम्रो सन्देश जान्छ नि अन्तर्राष्ट्रिय रूपमा पनि। त्यो काम गरौँ न, त्यस कारण हामीले विनम्र ओ सत्ताको दुरुपयोग भयो, शक्तिको दुरुपयोग भयो, त्यस कारण त्यो सत्ता र शक्तिको दुरुपयोग गर्ने चाहिँ लोकतन्त्र हुन सक्दैन।
त्यसो भए सरकार स्वेच्छाचारी दिशामा छ।
लोकतन्त्रमा अर्कालाई निषेध गर्न पाइँदैन, साना दललाई निषेध गर्न पाइँदैन र हिजो राजासँग सम्झौता गरेर ल्याएको लोकतन्त्रमा राजालाई निषेध गर्न पाइँदैन भनेर भने हो। हामी राजालाई निषेध गर्दा पनि विरोध गऱ्यौँ, दुर्गा प्रसाईलाई निषेध गर्दा पनि हामीले विरोध गऱ्यौँ र रविजीलाई गर्दा पनि हामीले विरोध गरेका छौँ।
रविजीलाई गर्दा पनि गर्दै हुनुहुन्छ।
त्यसै कारण हामीले आजको तपाईँको यो लोकप्रिय मिडियाको संवादमा मैले भन्नै पर्छ, रबि लामिछानेजी राज्यसभाका सभापति, जससँग मेरो कुनै पनि सरोकार छैन, दुर्गा प्रसाईजी एउटा सडकको नेता हो, म उहाँलाई धेरै सम्मान गर्छु। हेर्नुहोस्, यी दुईटा व्यक्तिलाई निषेध गरेर लोकतन्त्र चल्न सक्दैन, लोकतन्त्र सुरक्षित रहन सक्दैन। त्यसकारण हाम्रो आग्रह के हो भने जनतालाई एउटा सन्देश दिनका लागि पनि उहाँहरूलाई अविलम्ब आजै रिहाई गरोस् कि सरकारले, यदि यो हाम्रो संवाद सुन्छ भने, यदि यसलाई सकारात्मक रूपमा लिन्छ भने त्यसले के गर्छ भन्दाखेरि यो लोकतन्त्रलाई, यो गणतन्त्रलाई र सम्पूर्ण नेपालीहरूलाई त्यसले न्याय गर्छ के, त्यसले विधिको शासन नेपालमा छ, लोकतन्त्र नेपालमा छ र नेपालीहरूको आवाजलाई सुन्छ है यो सरकारले भन्ने सन्देश दिन सक्छ।
हस् रञ्जनजी, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।
Thank you. कति?